मेरै घरमा।
भने चार्ली स्टाइलमा एउटा त्यो गरिदिनु पर्यो एउटा।
ल ल मनले सोचेका सबै इच्छा पुरा हुन्, जय जयकार होस्, 10 लोकमा कीर्ति फैलियोस्।
खै अक्षतै लागेन पुण्यजीले।
यो तपाईँलाई अक्षता अहिले म दान गरिसकेपछि अहिले भोकाला भोजन निन्द्राला ओछ्यान भने जस्तो भोजनले तृप्त गराएका
अनि पुण्यजी दक्षिणा पनि दिनु भयो भन्नुभयो होइन, कति दिनुभयो?
हो।
नफ्याँकौँ, डस्टबिनमा हालेर नै हामीले स्वच्छता सफाइलाई
बीचमा उभिन्छ, उसलाई कोरोना सोरोनाले मिसकल पनि गर्न सक्दैन, ऊ ठम ठम आफ्नो काममा हिँड्छ। कसरी हिँड्छ अब हेर्नुहोस्। ल जाउँ,
दर्शकहरूले हेर्दा त
भन्नु,
पुण्यजी तपाईँलाई दर्शकहरूले हेर्दा त यसो घर परिवारलाई समय नदिएको जस्तो देखिन्छ नि।
एकदम समय दिए पनि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, गरिबी विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध आफ्नो आवाज बुलन्द गरिरहेको हुन्छ। अभावको बीचमा पनि नेपालीहरू रुँदा रुँदै हाँस्न जानेका छन्। म भन्न चाहन्छु, घाँस खोसिएका, बाँस लुटिएका, घाँस पास कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताद्वारा खालका कोही 6 फिट अग्ला हुनुहुन्छ, कोही ठिकै हुनुहुन्छ, असल असल हेर्दा पनि ह्यान्डसम, कोही अनमोल केसी भन्दा नि ह्यान्डसम, कोही
यहाँको अवस्था कस्तो देखियो तपाईँले? नखाने यहाँ?
ए मजाले खाने, सबैको बिचमा खाने। ल ठिक छ, ल एकदम ठिक छ।
ल पुण्यजी, ल केबाट सुरुवात गर्नुहुन्छ खाना?
स्वागत छ, स्वागत छ, स्वागत छ।
निधारमा टिका पनि थाप्नुभयो, रातो टिका निधारमा टलक्कै टल्कियो भने जस्तो स्थिति भयो होइन। र उहाँलाई
चार्लीजी चाहिँ के पहिलो पटक आउनुभयो, कस्तो भयो अनुभव उहाँको?
निधारमा टिका पनि थाप्नुभयो, रातो टिका निधारमा टलक्कै टल्कियो भने जस्तो स्थिति भयो होइन। र उहाँलाई
चार्लीजी चाहिँ के पहिलो पटक आउनुभयो, कस्तो भयो अनुभव उहाँको?
प्लेटलाई डस्टबिनमा हालिदिनु होला, डस्टबिनभन्दा बाहिर नहाल्नु होला। हामीले आफ्नो सभ्यताको परिचय दिनुपर्छ। यो पुण्य, यो पावन चाड पर्वको अवसरमा हामीले सभ्यता सिक्नुपर्छ। हामी डस्टबिनमा मात्र प्लेट फ्याँक्नेछौँ, डस्टबिनभन्दा बाहिर नफ्याँकौँ। डस्टबिनमा हालेर नै हामीले स्वच्छता सफाइलाई।
स्वागत छ।
हजुर धन्यवाद भाइ।
आज यहाँ रत्न पार्कमा आउनु भएको छ, के को लागि आउनुभयो सर यहाँ?
यो खुला मञ्चमा अवस्थित यो रत्नपार्कमा हामीले आज पहिला टिका लगाइदियौँ। टिका लगाएर खाममा पत्रम पुष्पम जे जति हुन्छ आनासुकी मानामुठी जे गरेर हुन्छ यसो मद्दत पनि गऱ्यौँ। यी टिकाको थाली पनि यहीँ छ। नेपाली चार्ली च्याप्लिन तिलकजी पनि हुनुहुन्छ। र हामीले एकदमै यो घरबाट बिछोडिएका वर्षौँदेखि टाढा भएका दिनहीन दुखीहरूलाई मद्दत गरौँ भनेर यहाँ 100 ग्रुपको तर्फबाट अंशुजी हामीले एउटा म पुण्य गौतम लगायत हामीले प्रतिज्ञा गरेका थियौँ। त्यस अनुरूप आज आयौँ र यो आज विजयादशमीको उपलक्ष्यमा कसैको पनि निधार खाली नहोस् भन्ने हेतुले हामीले टिका लगाएर दक्षिणा दान गरिसकेपछि अहिले भोकाला भोजन निन्द्राला ओछ्यान भने जस्तो भोजनले तृप्त गराएको
अनि पुण्यजी दक्षिणा पनि दिनुभयो भन्नुभयो होइन, कति दिनुभयो भन्न मिल्छ?
हो। अब यो अहिले भन्न मिल्दैन। खामभित्र हात्ती थियो कि गैँडा थियो कि हरियो थियो कि रातो थियो कि यो खुलायो भने बर्बाद हुन्छ। त्यसकारण यो प्रेमको उपहार हो, पैसा ठुलो कुरो भएन। आज छ भोलि छैन, हातको बयल सद्भावना र प्रेम बाँडेको जे हो सबै खुसी हुने खालको दक्षिणा चाहिँ सबै खुसी हुने खालको छ।
चार्ली सर नि त्यही खाना बाँड्नै आउनुभयो?
हजुर, हामी सँगै आएको, हाम्रो एउटै सोच हो, हामी दाजुभाइ हो। अब बिहान दाजुको घरमा गएर टिका लाएर अहिले हामी बाँड्नलाई आएको, हामीहरू सँगै छौँ, सँगै हिँड्छौँ, सँगै जाने हो।
पुण्य सरले टिका लाउनु भयो भनेपछि आज
हजुर,
मैले तपाईँ पत्रकार मित्रहरूलाई पनि आजै लगाइदिने सोचेको थिएँ। भोलि म कहाँ आउनु होला अथवा हामी कहीँ भेटौँ, तपाईँहरूको निधार भोलि पनि रङ्गिन्छ र हामी तपाईँहरूलाई गच्छे अनुसार चार्लीजी र मैले टिका लगाएर जे जति सक्छु आनासुकी मानामुठी पसम फुलम पत्रम पुष्पम यसो खाम पनि मोटै होला।
लगाउने हो।
पुण्यजीले चाहिँ कसलाई लगाइदिनु भयो टिका आज विशेष गरी?
मैले मेरो घरमा मेरो वाइफलाई लगाएँ, मेरो छोरालाई लगाएँ, मेरो परिवारमा बस्यो। अब मिडिया त त्यहाँ अब यो कोरोनाको कहर छ के छ, तपाईँहरूलाई स्वागत गर्ने मन हुँदाहुँदै सकिएन बोलाउन, त्यसको लागि I'm so sorry. र अरू भनेको इष्टमित्र आफन्त नरनाथजी पनि जानुभएको थियो, यसो टिको लगाइदिए, रेविकाजी जानुभएको थियो र तपाईँहरूलाई लगाउन म आतुर छु, भोलि आउनु होला।
पुण्यजी आफै स्वयंले चाहिँ कसको हातबाट लाउनु भयो टिका विशेष गरी?
मैले मेरो दाजु दिदी भिनाजुको हातबाट लगाएँ। मेरो दाजु हुनुहुन्छ मुटु रोगी, तपाईँले पनि भेट्नु भएको छ, उहाँको हातबाट मेरो दिदीको हातबाट मैले टिका लगाएँ।
पुण्यजी चाहिँ यो हन्ड्रेड्स ग्रुपसँग चाहिँ कसरी जोडिनु भयो त्यो विशेष भनिदिनुहोस्।
होइन, उहाँहरूले विश्वास सद्भावना बाँड्नुहुन्छ, जहिले पनि प्रोग्राम हुँदा दिनदिनै बोलाउनुहुन्छ, म आउन पाउँदिनँ। आज र हिजो एउटा तारतम्य मिल्यो। म जहिले पनि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, गरिबी विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध आफ्नो आवाज बुलन्द गरिरहेको हुन्छु। मलाई एउटा कुरा सम्झना हुन्छ कि तपाईँलाई थाहा छ, खुशवन्त सिंह भन्ने भारतीय राइटरले भनेका छन्, मनको सन्तुष्टिभन्दा ठुलो कुरो केही छैन। सायद VS Naipaul area of darkness लेख्नेले पनि त्यस्तै विचार व्यक्त गर्नुभएको छ, नोबेल पुरस्कार विजेता। र मलाई पनि के लाग्छ भने तपाईँ मनको खुसीको परेवा हुनुहोस्, स्वतन्त्र आकाशमा कावा खानुहोस्, हेर्नुहोस् त मौसम कति राम्रो छ। हामी त्यसै त्यसै भाँडिएका छौँ, बरालिएका छौँ। दसैँ भनेको छ कता हो कता एउटा गीत मलाई युक्त गुरुङको सम्झना आउँथ्यो, उहिले दसैँ तिहार आएपछि मन कटक्क काटिन्थ्यो। अहिले हेर्नुहोस् त, अब 15 दिनपछि अर्को महान चाड भाइटिका आउँदैछ। त्यसकारण हामीले आज गच्छे अनुसार चचौई गरेर रोटेपिङ लिङ्गेपिङ खेल्न पाएनौँ। कोरोनाको कहर छ, सामाजिक दूरी कायम गर्नु पर्यो। कसलाई मन हुँदैन घरमा जाउँ, दसैँमा रमाउँ, घोर्ले खसी हुन्छ, जखमले खसी हुन्छ, दाँत उर्याएर बसेका छन् मान्छे। तैपनि यो रोग भोग अशान्तिले गर्दाखेरि मान्छेको मन विरक्त भएको छ, मान्छे परिवारबाट छुट्टिएका छन्। यहाँ सयौँ मान्छेहरूले अहिले भोजन ग्रहण गर्नुभयो, निधारमा टिका पनि थाप्नुभयो, रातो टिका निधारमा टलक्कै टल्कियो भने जस्तो स्थिति भयो होइन।
हो।
र उहाँलाई
चार्लीजी चाहिँ के पहिलो पटक आउनुभयो, कस्तो भयो अनुभव उहाँको?
मलाई त एकदम खुसी लागिरहेको छ दाजुसँग हिँड्न पाउँदा, काम गर्न पाउँदा म त एकदम उत्साहित छु। अब खुसीले यस्तो ऊर्जा बढाएको छ कि यस्तो
यसो गरौँ न, चार्लीजीलाई टिका लगाइदिन्छु, उहाँले चार्ली स्टाइल नै ग्रहण गर्नु।
पुण्यजीले के टिका लगाइदिनुहुन्छ? दक्षिणा कसरी लिनुभयो?
दक्षिणाको कुरो साटक सुटुक छ है, उहाँलाई मैले बिहानै दिइसकेको छु मेरै
दक्षिणा पछि छुटुक्क हो।
उहाँले चार्ली स्टाइलमा एउटा त्यो गरिदिनु पर्यो एउटा।
घरमा। ल ल, मनले सोचेका सबै इच्छा पुरा हुन्, जय जयकार होस्, 10 लोकमा कृति फैलियोस्।
खै अक्षतै लगाएको छैन पुण्यजीले।
यो तपाईँलाई अक्षता अहिले म गजबसँग लगाइदिन्छु, ढुङ्गो छुँदा सुनै होस्, धनधान्य होस्, त्योभन्दा पनि ज्यादा नाम प्रसिद्ध होस्, विश्वले चार्ली च्याप्लिन भनेर चिनोस्, पुण्य गौतमको भाइ भन्ने पनि नाम फैलियोस्।
अनि पुण्य गौतमको के साख्य भाइ हो?
होइन, रगतको नाता ठुलो होइन, अब मनको नाता गाँसिएको छ, मनसँग मन गाँसिएको छ। र तपाईँले नसोचेको उन्नति प्रगति होस्।
र काहीँ बाटोमा हिँड्दा तपाईँलाई चार्ली च्याप्लिन भनेर धेरैले जिस्काउने एउटा सुअवसर तपाईँलाई मिलोस्।
अनि पुण्यजीसँग त अब हामीले सुनेको अनुसार चाहिँ अब नरनाथ गौतम पनि तपाईँ सँगसँगै हिँड्नुहुन्थ्यो होइन, अहिले पछिल्लो समय अहिले हिँड्नु भएको छैन, के हो खास कारण?
आज टिका लगाइदिइसकेँ। होइन, उहाँलाई हिँड्न इच्छा हुँदा जहिले पनि welcome, स्वागत छ। आज टिका लाउन आउनुभएको थियो रेबिका बहिनी उहाँ, र मजासँग टिका पनि लगाइयो, राम्रो छ, आशीर्वाद साटासाट भयो। दाजुभाइको नाता सधैँ रहन्छ, बाघको मुख खाए पनि रातै, नखाए पनि रातै।
पुण्यजी यहाँ खाना खुवाउन आउनु भएको छ, यहाँ चाहिँ कस्ता कस्ता व्यक्तिहरू भेट्नुभयो खास गरी खुवाउन
खाना खाना होइन, माफ गर्नु होला, खुवाउन। आज चाहिँ खाना होइन। ए यहाँ के भन्नुभयो?
कस्ता खालका व्यक्तिहरू चाहिँ भेट्नुभयो तपाईँले यहाँ, उहाँको अवस्था कस्तो देखियो तपाईँले?
राम्रा खालका, कोही 6 फिट अग्ला हुनुहुन्छ, कोही ठिकै हुनुहुन्छ, असल असल हेर्दा पनि ह्यान्डसम, कोही अनमोल केसी भन्दा नि ह्यान्डसम, कोही ठिकै, तर मनमा एकदम अशान्त भए पनि आज चाहिँ मैले सबैको ओठमा हाँसोको गुलाब फक्रिएको देखेँ।
जस्तो हुनुहुन्छ।
बडो रमाइलो छ, उत्साहमय वातावरण छ।
मैले चाहिँ गरिबीको कुरा गर्दैछु क्या, यहाँनिर चाहिँ अब यत्रो धेरैजनालाई खुवाउन आउनु भएको छ होइन, हन्ड्रेड ग्रुपका साथीहरू कस्तो पाउनुभयो यहाँनिर चाहिँ भन्ने।
ए हजुर, होइन, रोग भोग गरिबी अभावको बिचमा पनि नेपालीहरू रुँदा रुँदै हाँस्न जानेका छन्। म भन्न चाहन्छु, घाँस खोसिएका, बाँस लुटिएका, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताद्वारा तडपिएका ठगिएका भुइँ मान्छेहरू अनि वर्गीय हिसाबले उत्पीडनमा परेका, शोषणमा परेका, शोषणको जातो मुनि पिदिएका हर नेपालीहरू मेरा दाजुभाइ जस्ता हुन्, आमा बुवा जस्ता हुन्। म उनीहरूलाई सद्भावना बाँड्छु, विश्वास गर्छु, उहाँहरूलाई म wish you all the best भन्न चाहन्छु। हर कोही खाना नाना छानाको समस्याद्वारा प्रताडित हुनु हुँदैन। चल्लीको हाड देखिने, कुर्कुच्चो फाटेको, टोपीको घेरा फाटेको, दिनहीन दुखीहरू कञ्चटको नसा देखिने, 10 नङ्ग्रा खियाउँदा पनि बिहान बेलुका ताउलोमा जाउलो पकाउन नसक्ने हर नेपालीलाई यो दसैँले एउटा विशेष आशीर्वाद दियोस्। सबैको भलो होस्, सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामया। सबैको जिन्दगी सुखमय होस्, धनधान्य होस्, निरोगी हुन्, सबैको आयु दीर्घायु होस्, सबैलाई राम्रो होस्, यही भनौँ हामी।
अब आज चाहिँ टिकाको दिन हो होइन, विशेष गरी सबै मान्छे चाहिँ यो टिकाको दिन अब बिजी हुने गर्दछन् क्या, तर पुण्य गौतम चाहिँ यस्तो बेलामा पनि किन टुँडिखेल आए भन्ने चासो हुनसक्छ नि, गुनासो हुनसक्छ।
टुँडिखेलमा पहिला पहिला भाषण गर्न आउँथे, म चाहिँ यहाँ भाषण हो, निधारमा टिका पनि थाप्नुभयो, रातो टिका निधारमा टलक्कै टल्कियो भने जस्तो स्थिति भयो होइन। र उहाँलाई उहाँ
चार्लीजी चाहिँ के पहिलो पटक आउनुभयो, कस्तो भयो अनुभव उहाँको?
निमुखा दिनहीन भोका नाङ्गाहरूको बिचमा उभिन्छ, उसलाई कोरोना सोरोनाले मिसकल पनि गर्न सक्दैन, ऊ ठम ठम आफ्नो काममा हिँड्छ। कसरी हिँड्छ अब हेर्नुहोस्। ल जाउँ,
दर्शकहरूले हेर्दा त
भन्नु,
पुण्यजी तपाईँलाई दर्शकहरूले हेर्दा त यसो घर परिवारलाई समय नदिएको जस्तो देखिन्छ नि,
एकदम समय दिएको, दिनभरि घर परिवारमा व्यस्त भएर अहिले आएको, एकछिन त आइन्छ त।
तर पुण्य गौतम त जतिखेर नि डुलेर हिँडेको देखिन्छ भन्नुहुन्छ नि दर्शकहरूले।
तपाईँभन्दा कम डुल्छु होला म।
हो र पुण्य सर।
हो हो हो, ल हामी जाउँ त्यहाँ।
पुण्यजीले चाहिँ आज के के खुवाउनु भयो खास गरी?
ए मिठा मिठा चिजहरू खुवाइयो खाइयो, भोलि पनि खुवाइन्छ, ल आउनु होला।
पुण्यजी आफूले चाहिँ नखाने यहाँ?
ए मजाले खाने, सबैको बिचमा खाने। ल ठिक छ, ल
ल पुण्यजी ल केबाट सुरुवात गर्नुहुन्छ खाना?
पनि हार्दिक स्वागत छ, स्वागत छ, स्वागत छ।
एकदम ठिक छ।
राजनुहुन्छ उहाँ रामसूरत महतो, सुनिता महतो र अन्य मैले जसको
हेर्नुहुन्छ होला होइन है, यो दसैँमा चाहिँ भाइले यस्तो गरेको छ भने अर्को सालदेखि चाहिँ अरू गरौँला नि होइन त।
ल तपाईँलाई धेरै धेरै आशीर्वाद छ, तपाईँको जय मङ्गल होस्, कल्याण होस्।
नाम लिन सकेको छैन, नाम जानेको छैन, उहाँहरूले पनि हाम्रो सीताजीले पनि राति 2 बजीसम्म सेल पकाएर सेवा गरिरहेको मैले परिदृश्य
आज 700लाई खुवाउने मौका पाउनुभयो, अर्को वर्ष तपाईँले 1500लाई खुवाउने मौका पाउनु। धन्यवाद। ल
हस् दाइ, thank you so much दाइ।
आज देख्न पाइन्छ,
हस् भाइलाई धन्यवाद।
अनि मैले त अनि पुण्य दाइलाई पनि
युट्युबबाट हेर्न पाइन्छ। त्यसकारण
खै त दक्षिणा, खै त दक्षिणा
लागेको अनि दक्षिणा पनि
दसैँको पालो
पुण्यजी दक्षिणा दिनु पर्यो।
मेरो दक्षिणा कता हरायो?
सहयात्रा विधिवत आएको
लो
दक्षिणै ठुलो होइन नि, आशीर्वाद ठुलो हो नि।
रूपमा काम गरिरहनु भएको छ। एउटा मोटर गाडी पनि भनेर
ल अब यिनीहरूका माउन्ट गर
खाली खाम हो कि क्या हो पुण्यजी?
हो ल ल
खोलेर हेरौँ त, खाली
कहाँ हुन्छ?
खाली खामै हो,
खाम जस्तो छ,
यहाँ
सहयात्रामा
खाली।
राम्रो खाम हो यो,
एकचोटि खोलेर हेरौँ त, त्यो खाली खाम जस्तो लाग्यो।
ल हेर्नु त, खाली कामै हो।
खाली होइन के, आयोजकको अपमान नगर्न।
हुन्छ
यहाँ भएको रकम देख्दा तर्सिनुहुन्छ तपाईँ।
पुण्य सर त यसै खाली हुनुहुन्छ।
हस्, धन्यवाद धन्यवाद, हस् धन्यवाद।
ल ल thank you. ल ल हुन्छ। यो भाइ दाई भातृत्वमा दाई भाइको कुरै भएन दाजुभाइ।
ल आशीर्वाद दिनुहोस् न त पुण्यजीलाई,
अंशु यादव भाइले चाहिँ
प्रधानमन्त्री हुनु, देश चलाउनु,
प्रधानमन्त्री बन्नु, देश
यो भोजन यात्रामा
धेरै नडुल्नुहोस् भनेर नि यसो
चलाउनु।
करुणा धमला
आशीर्वाद दिनु।
प्रधानमन्त्री हुनु, देश चलाउनु,
पुण्य सर
अहिलेको लागि कोरोना कहिले नलाओस् भन्ने आशीर्वाद नै ठुलो।
हाम्रो सहयात्रामा जनकपुरसम्म पनि उहाँहरू साथमा साथ हुनुभयो,
ल कोरोना नलाओस् भन्ने। ल
त्यति मात्र भएन, तपाईँ प्रधानमन्त्री हुनु पर्यो।
भक्तपुरसम्म साथ हुनुहुन्थ्यो।
ए आशीर्वाद
ल ल आशीर्वाद भयो, धन्यवाद।
प्रभु केसी करुणा बहिनीलाई पनि धेरै धेरै छौँ तपाईँहरूको सहयात्रा।
यहाँलाई स्वागत छ
हस्, राधे राधे।
त्यसकारण सबै मित्रहरू, सबै मिडियाकर्मीहरू, सुरक्षाकर्मीहरू जे जति
सर। यहाँ आज तपाईँ चाहिँ यहाँ टुँडिखेल खेलमा आउनु भएको छ होइन, के का लागि आउनुभयो विशेष गरी?
सर्वप्रथम मेरो नाम सुदर्शन सत्याल, काभ्रे पलाञ्चोक, हाल बानेश्वर छु र विभिन्न सामाजिक संस्थामा सेवा गर्दै गर्दै यो 100 ग्रुपमा पनि म आइपुगेको छु।
हुनुहुन्छ सबैको सहयात्राले यो कार्यक्रमलाई यो दिनसम्म ल्याउनको लागि हामी सक्षम भएका हौँ। त्यसकारण प्रशासनको क्षेत्रमा रहने प्रहरी साथीहरूलाई, एकदम अभियन्ता मित्रहरूलाई, एकदम भोजन
यो कोरोनाको महामारीबाट विश्व नै आक्रान्त भइरहेको अवस्थामा यहाँ दिनदुखी असहाय गरिब अशक्तहरू जो हुनुहुन्छ, जो कोही शक्त भएर पनि अशक्त भइरहनु भएको छ, समयले त्यस्तो गराएको छ। त्यसै कारणले गर्दाखेरि हामी यहाँ 100 ग्रुपबाट यो 214 दिनको आज निरन्तर भोजन चैत 14 गतेदेखि हामी निरन्तर घाम पानी नभनिकन यहाँ सेवा गरिरहेका छौँ। र अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडन भन्छ हाम्रो शास्त्रले पनि।
सबैको सहयात्राले आजको यो विजयादशमी पनि हामीले भव्यताको साथ मनाउन पाएका छौँ, सभ्यताको साथ मनाउन पाएका छौँ, दिव्यताको साथ मनाउन पाएका छौँ।
हामीले सेवा गऱ्यौँ भनेदेखि हामीलाई पुण्य मिल्छ, पाप गऱ्यौँ भने पीडा मिल्छ। यो सबै शास्त्रको निचोड यही हो, सबै धर्मको यही हो निचोड।
यो सभ्यता, दिव्यता, भव्यतालाई रङ दिनको लागि हाम्रो दाजु भाइ बन्धु के भनौँ, उहाँ पनि आइपुग्नु भएको छ है।
र यहाँ अहोरात्र दिनदुखी असहाय गरिबलाई हामी यो सेवा गरिरहेका छौँ र विभिन्न ठाउँबाट पनि थोपा थोपा गरेर समुद्र मिल्छ भने जस्तै सम्पूर्णको क्षेत्रबाट आफ्नो ठाउँबाट 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ गर्दै जो भक्तहरूले सेवा गरिरहनु भएको छ, दिनदुखी मनका धनीहरूले सेवा गरिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद दिँदै यो 2077 सालको पावन विजयादशमीको पावन उपलक्ष्यमा सम्पूर्ण भक्तहरूलाई यहाँ दिनदुखी असहाय गरिबहरूको पनि सुख समृद्धि होस्, ऐश्वर्य होस्, धनधान्य ऐश्वर्यको वृद्धि होस्, महाकाली महालक्ष्मी नवदुर्गा भगवती सरस्वती देवीले उहाँको सदैव रक्षा गर्नुहोस् भन्दै हामीले जो टिका जमराको साथमा यहाँ दिव्य भोजन गराएका छौँ।
धेरै धेरै धन्यवाद छ उहाँलाई पनि।
र सक्नेले गरौँ, नसक्नेले दक्षिणासहित, जो सकेको अब दक्षिणा यति उति भनिँदैन, यथाशक्य भनेर बताएको छ।
दक्षिणा सहित होइन त?
जे सकिन्छ यतिका भक्तहरूलाई यत्रो सेवा गर्नु पनि एउटा अहोभाग्य हो।
तपाईँ आफै स्वयं चाहिँ संस्थाबाट हुनुहुन्छ कि अब 100 ग्रुपमा चाहिँ तपाईँ आबद्ध भएर अगाडि बढ्नु?
हजुर, 100 ग्रुपमा पनि म आबद्ध छु र विभिन्न अब हाम्रो आध्यात्मिक परोपकार संस्था चाबेल बुलबुले छ, त्यहाँको सचिव पनि छु। हाम्रो चाहिँ भगवानको नाम जप्दै जो भगवानका दिव्य भक्तहरूलाई हामी तीर्थयात्राको साथसाथमा, सामूहिक व्रतबन्धको साथसाथमा र सामूहिक पुराणको साथसाथमा लागिरहेका छौँ। एउटा संस्थाले अर्को संस्थालाई सेवा गर्नु पनि एउटा मानव धर्म भनेर बताएको छ।
यो भोजन चाहिँ आजदेखिबाट अन्त्य हो कि होइन?
होइन, अन्त्य होइन, यो निरन्तर अब यो भगवानको कृपा भनौँ र भक्तको साथ भनौँ र यहाँ भोजन मात्र पकाएर पनि हुँदैन, दान दिनदुखीलाई दान दिएर पनि मात्र पनि हुँदैन, यहाँ खाइदिने व्यक्ति आउनु भएन भने। त्यसै कारणले गर्दा यहाँ परम भगवानका भक्तहरू यहाँ खाएर भोजन गरिदिनु भएन भने पनि हाम्रो यज्ञ पूर्ण हुँदैन। त्यस कारणले यो कोरोनाको महामारीको यज्ञमा हामी होमिएका छौँ। हाम्रो यो कति सक्छौँ, कति शक्ति हामीलाई प्राप्त हुन्छ र त्योसम्म हामी निरन्तर यसलाई चाहिँ हामीले दिइरहेको छौँ। जो 2076 साल चैत 14 गते सेवा गरिरहेका छौँ भने यसको अन्तिम टुङ्गो मिति चाहिँ अब कहिलेसम्म हुन्छ, हामी यो निरन्तर सेवामा लाग्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सरलाई पनि।